नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 3। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला, पुरा हेर्नुहोला है त। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँको इच्छा चाहना अनुसारको क्लासहरू म लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी सिक्नेछौँ now, off, our, out, said, see जस्ता एकदमै महत्त्वपूर्ण जुन साथीभाइसँग इङ्ग्लिसमा कुराकानी गर्दा, जो कसैसँग पनि इङ्ग्लिसमा कुराकानी गर्दा बोलिने त्यस्ता महत्त्वपूर्ण इङ्ग्लिस वर्डहरू आजको क्लासमा हामी सिक्नेछौँ। सो भिडियोलाई नछुटाइकन एकदमै पुरा हेर्नुहोला है त। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Never. Never भनेको कहिल्यै, कहिले पनि होइन। नेभर भनेको के हो त? कहिल्यै, कहिले पनि होइन। NEVER, never, never. Now. Now भनेको अहिले। Now, now भनेको अहिले। NOW, now भनेको अहिले। Now. Of. Of भनेको को। OF, of भनेको को। अफ। ओन। ओन भनेको मा अथवा माथि। ON, on. On भनेको मा अथवा माथि। ओन्ली। ओन्ली भनेको मात्र अथवा केवल अथवा त्यो मात्र। ओन्ली, ONLY, only भनेको मात्र, केवल, त्यो मात्र। अर। अर भनेको वा अथवा। अर भनेको के हो त? वा अथवा। OR, or. Other. Other भनेको अन्य, अर्को, अरू। OTHER, other भनेको अन्य, अर्को, अरू। भिडियोलाई एकदमै दोहोऱ्याएर हेर्नुहोला, रिपिट गरेर हेर्नुहोला र तपाईँले बोल्ने प्रयास गर्नुहोला, भन्ने प्रयास गर्नुहोला। भन्दाखेरि चाहिँ प्रोनाउन्सिएसन गर्नलाई एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै तपाईँले भिडियोलाई रिपिट गरेर हेर्नुहोला है। जति धेरै तपाईँले रिपिट गरेर दोहोऱ्याएर भिडियोलाई हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू धेरै याद भयो भने भोलिको दिनमा कोही कसैसँग इङ्ग्लिस बोल्दा अथवा इङ्ग्लिसमा कुराकानी गर्दा इङ्ग्लिस बुझ्नका लागि एकदमै सजिलो हुन्छ। सो धेरैभन्दा धेरै भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। मैले योभन्दा अगाडि पनि धेरै भिडियोहरू मैले अपलोड गरिसकेको छु अल्फाबेट अनुसार र त्यस्तै गरी बेसिक वर्डहरू अनुसार मैले भिडियोहरू अपलोड गरिसकेको छु। त्यसैले धेरैभन्दा धेरै भिडियोलाई हेर्नुहोला है त। नेक्स्ट, our. Our भनेको हाम्रो। OUR, our भनेको हाम्रो। Our. आउट। आउट भनेको बाहिर। बाहिरलाई चाहिँ के भनिन्छ? आउट भनिन्छ। OUT, out. Out भनेको बाहिर। ओभर। ओभर भनेको माथि अथवा को माध्यमबाट अथवा को माथि। Over, OVER, over. Said. Said भनेको भन्नुभयो। SAID, shed भनेको भन्नुभयो। सेड। सेम। सेम भनेको समान, त्यही, उही। SAME, same. Same भनेको समान, उस्तै। सी। सी भनेको हेर्नु अथवा देख्नु। SEE, C भनेको हेर्नु अथवा देख्नु। Should. Should भनेको गर्नुपर्छ। SHOULD, should भनेको गर्नुपर्छ। सिन्स। सिन्स भनेको देखि अथवा त्यस समयदेखि। SINCE, since भनेको देखि अथवा त्यस समयदेखि।
सिन्स। सो, सो भनेको त्यसैले, SO, so भनेको त्यसैले, सो। सम, सम भनेको केही, थोरै, SOME, some भनेको केही अथवा थोरै। स्टिल, स्टिल भनेको अझै, स्टिल भनेको अझै, STILL, still भनेको अझै, स्टिल। सच, सच भनेको यस्तो, SUCH, such भनेको यस्तो, सच। टेक, टेक भनेको लिनु, TAKE, take भनेको लिनु, टेक, टेक। Then, then भनेको भन्दा, THAN, then भनेको भन्दा, then. That, that भनेको त्यो, जुन, THAT, that भनेको त्यो अथवा जुन, that. The, the भनेको यो, द भनेको यो, THE, the भनेको यो। There, there भनेको तिनीहरूको, उनीहरूको, THEIR, there भनेको तिनीहरूको अथवा उनीहरूको। देम, देम भनेको उनीहरू, THEM, them भनेको उनीहरू, देम। Then, then भनेको त्यसपछि, त्यस बेला, THEN, then भनेको त्यसपछि अथवा त्यस बेला, then. There, there भनेको त्यहाँ, THERE, there भनेको त्यहाँ, there. These, these भनेको यी अथवा यिनी, यिनीहरू, these, THESE, these भनेको यी, यिनी, यिनीहरू। They, they भनेको तिनीहरू, उनीहरू, यिनीहरू, THEY, they भनेको तिनीहरू, उनीहरू, यिनीहरू, they. सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.